अनि कैसरिया फिलिपी भन्ने ठाउँमा आएर उहाँले प्रश्न चाहिँ के गर्नुभएको छ भने मान्छेहरूले मलाई चाहिँ के भन्छ भनेर उहाँले सोध्नु भएको छ। किन यो सोधेको भन्दाखेरि अब यहाँनिर थुप्रै कुरा छ। पहिलो चाहिँ यो कैसरिया फिलिपी भन्ने ठाउँ चाहिँ यहुदी जातिहरूको बाहुल्यता थोरै भएको ठाउँ हो, अन्य जातिहरू धेरै भएको ठाउँ हो। उसको मतलब त्यो अन्य जाति धेरै भएको ठाउँमा बसेर येशूले चेलाहरूलाई सिकाउन भ्याउँछ मजाले, कसैले डिस्टर्ब गर्नेवाला छैन। उता इजरायलतिर, गलिलतिर सिकायो भने चाहिँ यहुदीहरूले घोच्या, सदुकी र फरिसीले घोच्या घोचे गर्थ्यो। अब येशूलाई घोच्ने मान्छे कोही छैन, अनि येशूले आफ्नो 12 जनालाई मजाले सिकाउन सक्छ। अर्को चाहिँ कैसरिया फिलिपीमा एउटा गुफा थियो, अनि त्यो गुफा चाहिँ पेन देउताको, गणेश भगवान भने जस्तै पेन भगवान, पिएन पेन भन्छ, पेन भगवान, पिएन पेन भगवान भनेको चाहिँ प्रकृतिको देउता। तपाईँले गुगल गरेर भेट्न सक्नुहुन्छ, प्रकृतिको देउता भन्छ गणेश भगवान, शिव भगवान भने जस्तै, हरि भगवान भने जस्तै प्रकृतिको देउता भगवानको चाहिँ त्यहाँ ठुलो गुफामा मन्दिर थियो। मान्छेले भन्थ्यो पेन देउता चाहिँ बस्ने ठाउँ त्यही हो भन्थ्यो कैसरिया फिलिपी। त्यही कारणले गर्दा मान्छेले त्यहाँ दर्शन गर्न आउँथ्यो। दोस्रो चाहिँ कैसरिया फिलिपीमा त्यो सिजरको पनि ठुलो मूर्ति बनाएको थियो। त्यतिखेर रोमी शासन गर्थ्यो सिजरको, भनेपछि रोमीको सबैभन्दा ठुलो हेड भनेपछि त्यो अन्य जातिको लागि त्यो ठाउँ चाहिँ भगवानको घर भयो, देउताको घर भयो। एउटा पेन देउताको घर भयो, अर्को चाहिँ रोमीहरूको लागि चाहिँ त्यतिखेर सिजरलाई नै उनीहरूले एउटा भगवानको रूप मान्थ्यो, अनि सिजर पनि देउता भयो। ठ्याक्कै त्यो ठाउँमा गएर भन्छ मान्छेले चाहिँ मलाई के भन्छ, यो त भयो पेन देउताको गुफा, मार्बल टेम्पल भन्छ, व्हाइट मार्बल टेम्पल भन्छ, तपाईँले गुगल गरेर थाहा पाउँछ। White marble temple in Philippi Caesarea भन्नुहोस् त ठक्कै आउँछ। अनि त्यो व्हाइट मार्बल टेम्पल अब ठुलो सेतो मन्दिर छ। अब त्यस्तो भएको ठाउँमा उसले भन्छ मलाई चाहिँ के भन्छ हौ मान्छेहरूले भनेर यसुले के गर्नुभएको छ, क्वेसन गर्नुभएको छ। त्यसपछि यहाँनिर हामी अब अलिकति पत्रुसले भन्छ होला। पत्रुसले के भन्छ भन्दाखेरि पत्रुसले जवाफ दियो, सिमोन पत्रुसले जवाफ दिए, पढ्नुहोस् त तपाईँ, पढ्नु न। तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर येशूले भन्नुहुन्छ। येशूले के भन्छ, तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर अनि त्यहाँनिर बसाएको छ। त्यसपछि येशूले तिनीहरूलाई भन्नुभयो, 17 पदमा येशूले तिनीहरूलाई भन्नुभयो, यहाँ येशूले भन्नुभयो, के अरे कता गयो मेरो 17 पद, येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। आमेन। फेरि पढौँ त एकचोटि सुरु। येशूले तिनलाई भन्नुभयो, आमेन, मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको। अब एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, हामी क्रिस्चियनहरू जहिले पनि सुसमाचार सुनाउँछौँ। कतिचोटि हामी जानेर सुसमाचार सुनाउँछौँ, कतिचोटि अर्काको सिको गरेर सुनाउँछौँ, कतिचोटि हामी खेलखेलमा सुनाउँछौँ, कतिचोटि हामी बाध्यताले सुनाउँछौँ, तर सुनाउनु चाहिँ सुनाउँछौँ। अनि हामीले सुसमाचार सुनाएको सबै मान्छेले यसमा विश्वास गर्दैनन्। तपाईँले लगभग 100 जनालाई सुनाउनु भयो भने लगभग 2-3 जनाले गर्ला, अथवा 100मा 100 जनाले नगर्न पनि सक्छ। किन भन्दाखेरि येशू नै प्रभु हुनुहुन्छ, येशू नै मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो चाहिँ पवित्र आत्मा बाहेक अरूले भन्न सक्दैन। बुझ्नुहुन्छ? त्यस कारणले गर्दा जब पवित्र आत्माले ती मानिसको हृदयमा बोल्छ तब मात्रै उसले म क्रिस्चियन बन्छु भन्छ। पवित्र आत्मा उसको हृदयमा नबोलेसम्म, परमेश्वरले उसलाई आफ्नो राज्यमा नल्याएसम्म हामीले जबरजस्ती गरे पनि केही हुनेवाला छैन। उसले मुखबाट भने पनि हृदयबाट भन्दैन। त्यस कारणले गर्दा हाम्रो काम भनेको चाहिँ सुनाउने हो। आमेन। हाम्रो काम चाहिँ सुनाउने हो। तर यो तपाईँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भन्ने काम चाहिँ पवित्र आत्माको। आमेन, हालेलुया। अब यहाँनिर चाहिँ पवित्र आत्माले पत्रुसको हृदयमा बोलेको छ। अनि पत्रुसले के भन्छ भने तपाईँ चाहिँ ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। अनि परमेश्वर येशू ख्रिस्टले भन्छ, हे योनाको छोरा सिमोन, मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुने मेरा पिताले तिमीलाई प्रकट गर्नुभएको। आमेन, हालेलुया। अब सुन्नुहोस्, यहाँ तपाईँहरू हाम्रो चर्चमा छौँ, लगभग 40-45 जना होला, 50 जना जति होला हामी आज, होइन? हामी प्रायः सबै क्रिस्चियन छौँ, प्रायः एक दुईजना छैनौँ। अब तपाईँले वचन धेरै सुन्नुभयो, तपाईँले येशूलाई विश्वास गर्नुभएको छ। मैले मात्रै भनेको कुराले तपाईँले येशूलाई विश्वास गरेको भने तपाईँहरूले अझै पनि आशिष पाएको छैन। मैले मात्रै भनेर हुनेवाला छैन, पवित्र आत्माले तपाईँलाई भन्नुपर्छ। यहाँनिर यो इङ्ग्लिसमा लेखेको छ, अलिकति डरलाग्दो पाराले लेखेको छ। यहाँ तलको लाइन तपाईँले इङ्ग्लिस पढ्नेले त्यो पढ्न सक्नुहुन्छ। उसले चाहिँ के भन्छ भने, कसैले सुनेको, तपाईँले सुनेको आधारमा मात्रै तपाईँले येशूलाई विश्वास गरेको छ भने तपाईँ सदुकी र फरिसी जस्तै हो भन्छ। अनि मलाई पनि हो जस्तो लाग्छ। म 7 वर्षदेखि चर्च गएको हो। मैले चर्च 7 वर्षदेखि देखेको छु। मैले आजको दिन भन्ने कोरस मैले 7 वर्षदेखि गएको। म अहिले 42 वर्षको भएँ। म 40 भन्थेँ, म 40 भनेको म 42 पुगेछु। मैले 35 वर्ष भयो मैले आजको दिन कोरस गएको। मलाई यो कोयर ग्रुपमा एउटा कुरा चाहिँ बुझ्दिनँ के, आजको दिन पनि हेरेर गीत गाउँछ हौ, आजको दिन भन्ने कोरस पनि हेरेर गाउने हो। म बाई हार्ट आउनु पर्ने हो नि, र पनि कोयर ग्रुपले यसो हेर्छ नि, म कस्तो खालको कोयर ग्रुप होला भन्छु कि म। 35 वर्ष भयो आजको दिन त गाउन नोट त्यो अलिकति त जे होस्, त्यो मैले भनेको मैले आजभन्दा 7 वर्ष अगाडि जुन दिन मैले आजको दिन भन्ने कोरस गाएँ र अहिले 35 वर्ष पछाडि मैले जुन आजको दिन भन्ने कोरस आउँछु त्यसको अर्थ फरक छ। आमेन। म पवित्र आत्माको शक्तिले भरेर गाउँछु। अनि म त्यो गाउँदै गर्दा आजको दिन मलाई आनन्द आउँछ, मलाई खुसी आउँछ, किन मैले येशू ख्रिस्टलाई चिनेको छु। आमेन। तपाईँले पनि येशू ख्रिस्टलाई त्यसरी नै चिन्नुपर्छ। पवित्र आत्माले तपाईँलाई चिनाउनुपर्छ। यदि पवित्र आत्माले तपाईँलाई येशू ख्रिस्टलाई चिनाएको छैन, मैले भनेको कारण अथवा कसैले भनेको कारणले गर्दा तपाईँ ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो भने खाजा आयो विनोद, हामी सदुकी र फरिसी जस्तै हौँ। मैले भन्नु अलि यो अलिकति चित्त दुख्ने खालको छ, तर यथार्थ चाहिँ त्यही नै हो। आमेन। त्यसपछि अनि यहाँनिर 18 पदमा भन्छ, हामी पढौँ सुरु, ठुलो स्वरले पढ्नुहोस् सुरु। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भनेर येशूले भनेको चाहिँ चट्टानमाथि भनेको चाहिँ त्यो उसको कन्फेसन। उसले जुन पत्रुसले भन्यो नि तपाईँ येशू ख्रिस्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेपछि म मेरो मण्डली चाहिँ तिमीले भनेको विश्वासमा बनाउँछु है भनेको। हामीले यो यति अप्ठ्यारो छैन यो बुझ्नलाई, सजिलो छ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। परमेश्वरले जब मण्डली स्थापना, जब म मण्डली बनाउँछु भन्नुभयो नि, त्यो परमेश्वरले म मण्डली बनाउँछु भन्नुभयो। आमेन। मण्डली बनाउने चाहिँ परमेश्वर हो, म होइन। तपाईँ हामी कहिले पनि मण्डली बनाउन सक्दैनौँ। हामी सुसमाचार सुनाउन सक्छौँ येशूको बारेमा, तर मण्डली भनेको दुईवटा, एउटा भवन भयो, एउटा साँच्चै तपाईँ म मण्डली, हामी प्रत्येक सबैजना मण्डली हो। हामीलाई बनाउने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। यहाँ हाम्रो सञ्जय शाह हुनुहुन्छ, यहाँ बहिनी हुनुहुन्छ। हामी उनीहरूलाई कहिले पनि मण्डली बनाउन सक्दैनौँ। हामी उनीहरूलाई कहिले पनि चर्च बनाउन सक्दैनौँ। चर्च भनेको क्रिस्चियन भनेको, हामी उहाँलाई कहिले पनि क्रिस्चियन बनाउन सक्दैनौँ। क्रिस्चियन बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। उहाँले भन्छ I will build, म बनाउने छु। त्यसपछि यसले के भन्छ, म मेरो मण्डली, मेरो चर्च, my church भन्छ, म मेरो चर्च बनाउने छु। कसले मेरो भन्नुभयो? नेपालमा चाहिँ पास्टरले मेरो चर्च भन्छ, अनि पैसाहरू लान्छ, घरहरू आफ्नो। मलाई दुःख लाग्छ यो कुरा भन्दाखेरि, तर त्यस्तै भएको छ। विदेशमा त्यस्तो हुँदैन। विदेशमा चर्च व्यक्तिको नाममा हुँदैन। विदेशको चर्च चर्चको नाममा हुन्छ। त्यो चर्चको जति पनि मोटर बाइक, गाडी, रुपियाँ पैसा, बिल्डिङ जे जे बनाउँछ, व्यक्तिले कहिले पनि लान पाउँदैन। नेपालमा चाहिँ उल्टा छ। नेपालमा चाहिँ विशेष गरी पास्टरको नाममा हुन्छ, उसले लान्छ। त्यही कारणले गर्दाखेरि हामीले भोलिको दिनमा हामीले चर्च किन्यो भने चर्च के अरे चर्च के भन्छ, चर्चको भवन बनाउनु पर्यो, जग्गा किन्नु, म मेरो नाममा कहिले पनि किन्दिनँ। संस्था दर्ता गर्ने, संस्थाको नाममा किन्ने हो, कसैले लान पाउँदैन। अनि विश्वासीले चलायो भने सरकारको नाममा हुन्छ, सरकारले लगेर जान्छ। 10 लाख पैसा भएपछि जोइन्ट एकाउन्ट खोल्यौँ भनेको हाम्रो चर्चको पैसा 10 लाखै भएको छैन। 10 लाख भएपछि म चर्चको नाममा खोल्ने हो जोइन्ट एकाउन्ट, अनि त्यो पैसा त्यहाँ राख्ने हो। म मेरो नाममा राख्दिनँ।
राख्नु हुँदैन, किनभने चर्च अनि चर्चको पैसा चाहिँ येशू ख्रीष्टको। आमेन। म मेरो चर्च बनाउने छु, म बनाउँछु, के माथि भन्दाखेरि चट्टानमाथि बनाउने छु भनेर येशूले भन्नुभयो। त्यसपछि हामी अलिकति छिटो जानेछौँ। म त्यसपछि 19 भन्छ, सुरु पढौँ। म तिमीहरूलाई,
जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाइनेछ, सो सदा तिमीहरूसँग फुकाइनेछ।
आमेन, म पढ्छु, ध्यान दिएर सुन्नु, बडो राम्रो छ। 19 पद मलाई सबैभन्दा मनपर्ने। म तिमीहरूलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु, जे तिमीहरूले पृथ्वीमा बाँध्नेछौ सो तिमीहरूलाई बाँधिनेछ र जे तिमीहरूले पृथ्वीमा फुकाउला स्वर्गमा फुकाइनेछ। आमेन। परमेश्वरले स्वर्गको चाबी चाहिँ तपाईँ र मलाई दिनुभएको छ। त्यो चाबी भनेको चाहिँ येशूको बारेमा मान्छेलाई भन्ने हो। म आज फुटबल ग्राउन्डमा लगभग 25-30 जनालाई येशूको बारेमा भन्दैछु। भन्नुपर्छ, भन्ने काम मैले अघि भने, भन्ने काम चाहिँ हाम्रो। येशूमा विश्वास गर्नुहोस्, मुक्ति पाउनुहुन्छ। येशूमा विश्वास गर्नुहोस्, अनन्तको जीवन पाउनुहुन्छ। त्यति चाहिँ हामीले भन्नुपर्छ। त्योभन्दा बढ्ता भन्यो भने फेरि त्यहाँ झगडा पर्छ। त्यो बाहेक अरू भन्यो भने त्यो सुसमाचार होइन। सुसमाचार के भन्दाखेरि हामी मानिस जन्मिँदै पापी छ। बाइबल अनुसार भन्नु बिर्सिनु हुँदैन है। फेरि बाइबल अनुसार भन्यो भने चाहिँ झगडा पर्छ होइन सन्चै, किन अरू अरू धर्म पनि छ नि त। बाइबल अनुसार हामी मान्छे जन्मिँदै पापी। के अनुसार? बाइबल अनुसार। किनभने गीता छ, त्रिपिटक छ, सबैको धर्मको किताब छ, त्यहाँ त लडाइँ पर्छ। लडाइँ पर्दा हामी मान्छे हो, कसैले के भने चाहिँ हामीलाई पनि चित्त दुख्छ होइन लक्ष्मी हजुर? मलाई चित्त दुख्छ, उसलाई चित्त दुख्ला, म अलिकति पाखुरा ठुल्ठुलो बनाउँछु, उसले ठुल्ठुलो बनाउला, उसले अर्को एउटा साथी लिएर आउँछ, म फेरि अर्को एउटा साथी लिएर आउँछ, उसले खुकुरी ल्याउला, म कर्दा लिएर आउँछु, उसले बन्दुक ल्याउला, म गन लिएर आउँछु। अनि त्यसपछि त्यहाँ त लडाइँ भयो त। त्यता लडाइँतिर गर्नु नजाउँ। हाम्रो बाइबलले भन्छ मानिस जन्मिँदै पापी छ। बाइबल अनुसार म पनि पापी, तपाईँ पनि पापी। अनि मुक्ति पाउनुको लागि बलिदान दिनुपर्छ। मुक्ति पाउनुलाई के गर्नुपर्छ? बलिदान दिनुपर्छ। कसैले खसी चढाउँछ, कसैले बोका चढाउँछ। म पनि पहिला लिम्बूको छोरा हो, सुँगुर चढाउँथ्यो। यसुलाई पाएपछि म बलि चढाउँदिनँ, किनभने मेरो मुक्तिको लागि बलिदान येशू हुनुभयो। आमेन। अनि तपाईँले पनि येशूलाई विश्वास गर्नुभयो भने तपाईँको साटो पनि येशू बलिदान भइसकेको छ। त्यही कारणले गर्दा हामी स्वर्गको भागीदार हुन्छौँ। यति हो सुसमाचार। जाँड खाने, जाँड नखाने, रातो लाउने, रातो नलाउने, मर्दाखेरि कपाल काट्ने नकाट्ने, जुत्ता लाउने, चप्पल लाउने, होइन, कफी खाने, चिया खाने, दुध हालेको खाने, दुध नहालेको खाने, बेसार खाने, त्यो सबै मान्छेले भनेको कथाहरू हो। कथाहरू भन्यो भने झगडा हुनसक्छ। चाबी चाहिँ हामीसँग छ। आमेन। त्यही कारण त्यो चाबी चाहिँ बोकेर हिँड्नुपर्छ, बोकेर हिँड्नुपर्छ है। जो चाबी चाहिँ बोकेर हिँड्नुपर्छ। अनि त्यसपछि कतिपय नियम, फेरि चर्चको कतिपय नियमहरू हुन्छ। अब त्यो नियम चाहिँ फेरि कस्तो हुन्छ भने त्यो मान्छेले बनाएको नियम हो। कतिचोटि फेरि बाइबलमा लेखेको छ नियमहरू, त्यो नियम फेरि हामीले पालना गर्नुपर्ने हुन्छ। पालना गर्नुपर्ने कुराहरू छ बाइबलमा। अनि चाबी हामीसँग छ, अनि पालना गर्ने नियमहरू पनि छ, त्यो पनि हामीले पालन गर्नु पर्यो। किनभने बाइबलले के भन्छ भने, बाइबल मात्रै होइन, सबैले आफ्नो धर्मको रक्षा गर्नको लागि, सबैले आफ्नो धर्मको रक्षा गर्नको लागि, जस्तो तपाईँ मुस्लिम हुनुहुन्छ भने तपाईँले बिहे गर्यो भने तपाईँ मुस्लिमै बन्नुपर्छ, पर्छ पर्दैन? पर्छ। त्यो सबैले आफ्नो धर्मको रक्षा गर्ने बाइबलमा पनि भनेको छ। बाइबलमा चाहिँ धर्मको रक्षा गर्नलाई होइन, बाइबलमा चाहिँ क्रिस्चियन भएपछि क्रिस्चियनसँगै मात्रै बिहे गर्नुपर्छ भनेर ल्याएको छ। अनि अब हामीले त त्यो पनि पालना गर्नुपर्ने छ, किन चाबी छ नि त। किन भन्दाखेरि आत्मा बाँचोस् भनेर। संसारमा चाहिँ बुढा र बुढी भनेर कति मजाले बस्यो, अनि स्वर्ग गएपछि अनि एउटा छैन एउटा मात्रै छ भने त गाह्रो भयो नि त। सबैको जोडी हुन्छ, उसको मात्रै जोडी हो भने त गाह्रो हुन्छ। त्यही कारणले गर्दा त्यो जे होस्, चाबी कोसँग छ? मसँग छ, अनि मिरियम र मसँग छ, होइन मिरियम? अरू हामीसँग छ भने चाबी छ छैन? छ।
हामीलाई दिनुभएको छ।
अब त्यो चाबी अरूलाई देखाउनु नदेखाउनु तपाईँको कुरो हो, तर छनु चाहिँ छ अनि हुनुपर्छ। 20 पदमा भन्छ, 20 पद पढौँ। छ यहाँ 20 पद लेखाएको छ यहाँ, ल पढ्नुहोस् त।
उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो।
आमेन। उहाँ ख्रिस्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। Before they could preach that Jesus was the Messiah, they had to learn what that meant भन्छ कि। सुन्नुभयो? येशूले के भन्नु भने, म ख्रिस्ट हो भनेर कसैलाई नभन्नु भनेको छ। कति अध्यायमा भनेको छ यो कुरा? 20 पदमा हो, 16 अध्यायमा। 16 अध्यायमा यसले के भनेको छ? कसैलाई नभन्नु है म ख्रिस्ट भनेर कसैलाई नभन्नु, सुसमाचार नसुनाउनु भनेको। तर 28 अध्यायमा उहाँलाई के भन्नुभएको छ? संसारभरि गएर सुनाऊ भनेको छ। छ कि छैन? कि बिर्स्यो? अस्ति अनिल भाइले प्रचार गरे जस्तो लाग्छ है अनिल भाइ? अनिल भाइले प्रचार गर्नुभएको थियो। अनि हाम्रो अनिल बस्याल भाइले संसारभरि गएर सुनाउनु भनेको छ, तर 16 अध्यायमा चाहिँ कसैलाई नसुनाउनु भनेको छ। किनभने भरिएर पोखिनुपर्छ, रित्तिएर घोप्टिएर चुहिएर पोखिनु हुँदैन भनेको। बुझ्नुभयो? पोखिनु चाहिँ पर्छ, तर कसरी पोखिने? भरिएर पोखिने, घोप्टिएर रित्तिएर चुहिएर पोखिनु हुँदैन। उसको मतलब चाहिँ सुनाउनुभन्दा अगाडि आफूले चिन्नुपर्छ। आमेन। मैले येशू नै ख्रिस्ट हुनुहुन्छ भनेर मैले भनेपछि म त्यो वचनको लागि म मर्न पनि तयार हुनुपर्छ। आमेन। कोही कोही मान्छेले ख्याल ख्यालमा सुसमाचार सुनाइरहेछ, टिकटक बनाएर नाचेर उफ्रेर। धेरै नाच्नेहरूले परमेश्वरलाई त्यागेको मैले देखाएको छु। त्यस कारणले गर्दा सुनाउनुभन्दा अगाडि त्यसलाई जोख्नु पर्यो, त्यसलाई चिन्नु पर्यो, म ख्रिस्ट। आमेन। यतिको खतरा हुनु पर्यो। त्यसै सुनाउँदै नसुनाउने, त्यसलाई नसुनाउने। नभए ऊ यहाँ चर्च जानुहोस् भन्ने, अब आफूलाई आएन भने त्यही भन्ने हो, ऊ यहाँ चर्च के गर्नुहोस्, जानुहोस्, त्यति हो। त्यस कारणले गर्दा येशूले, किनभने येशूलाई थाहा थियो चेलाहरूले बुझेको छैन अझै, त्यही कारणले उहाँलाई बुझाउनुको लागि अहिले चाहिँ कसैलाई नभन्नु भनेको। अनि उहाँले सिकाउनु भयो, सिकाउनु भयो, सिकाउनु भयो, 28 के छ, गएर सबलाई सुनाउनु भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि अनि यहाँनिर तपाईँले यो मत्ती 16 अनि 21 देखि 28 पदमा चाहिँ त्यहाँ आफ्नो मृत्युबारे येशूको पहिलो भविष्यवाणी गरेको छ। अनि पत्रुसले होइन भन्छ, के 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 भएको कुराहरू छ, त्यतातिर हामी नजाउँ। त्यसपछि अब वास्तविकतातिर जाउँ, रियालिटीतिर जाउँ। वास्तविकता भनेको अब वास्तव अहिले भर्खरै हामीले जुन जुन कुरा गऱ्यौँ त्यो त हामीले भावनाको कुरा गऱ्यौँ, इमोसनल कुरा गऱ्यौँ, इतिहासको कुरा गऱ्यौँ है। हामीलाई परमेश्वरले बनाउनु, हामी मण्डली भयौँ है, परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यो कुरा। तर वास्तविकता चाहिँ के छ भन्दाखेरि वास्तविकता चाहिँ कोठा भाडा तिर्नुपर्छ। वास्तविकता भनेको चाहिँ कलेज जानुपर्छ। वास्तविकता भनेको साइन्सको इक्जाम दिनुपर्छ, म्याथको इक्जाम दिनुपर्छ। वास्तविकता भनेको चाहिँ भिसा एप्लाई गर्नुपर्छ, होइन विनोद? रिजेक्ट हुन्छ, लाखौँ पैसा माग्छ, पैसा खाइदिने कि भन्ने डर छ। वास्तविकता चाहिँ त्यो हो। वास्तविकता भनेको चाहिँ दुःख गरेर बिहानदेखि बेलुका काम गर्दा पनि कतिचोटि भात खानलाई पैसा हुँदैन। वास्तविकता भनेको चाहिँ बुढा र बुढी जहिले ठाकठाक ठुकठुक परिरहन्छ। सुरुमा बिहे गर्दा चाहिँ म तिमीलाई मन पराउँछु भन्छ, तिमी बिना जिउन सक्दिनँ भन्छ, एउटा बच्चा जन्मिन्छ, दुईवटा बच्चा जन्मिन्छ, त्यसपछि झगडा पर्या परै गर्छ हो, अनि मिल्दैन। फेरि क्रिस्चियन हो, बुढा पनि क्रिस्चियन हो, बुढी पनि क्रिस्चियन हो। त्यो हो वास्तविकता भनेको। वास्तविकता भनेको सबै कुरा मिलेको छ, पेट दुख्छ, बल्ल बल्ल औषधि खाए पेट निको भए टाउको दुख्छ, अनि बल्ल बल्ल टाउको औषधि खाए हात दुख्छ, होइन रामदाई? हात निको भए खुट्टा दुख्छ, अनि हात पनि निको भयो खुट्टा पनि निको भयो, अब चाहिँ के हुन्छ कि छोरा बिरामी परिदिन्छ, फेरि छोरालाई बल्ल बल्ल निकाल्नु पऱ्यो, छोरी ठुस्किन्छ, छोरीलाई बल्ल बल्ल फकायो फेरि अर्को ज्वाइँ हो। त्यो चाहिँ हो वास्तविकता, रियालिटी भनेको चाहिँ त्यो हो। गाह्रो छ जीवन जिउनु, होइन भन्छ? गाह्रो छ जीवन जिउनु, होइन? काम गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। अब गर्ने के छ भन्दाखेरि यहाँनिर के भन्छ भन्दाखेरि चाहिँ अनि यो पत्रुसले भने, पत्रुसले के भन्छ भने मान्छेले हामीलाई मन पराउँदैन के। मान्छेले हामीलाई मन नपराउनुको कारण, मान्छेले हामीलाई दुःख दिनुको कारण, मान्छेले हामीलाई कष्ट दिनुको कारण चाहिँ हामी क्रिस्चियन भएर हो, अरू भएर होइन। हामीलाई हेप्ने, हामीलाई घृणा गर्ने, हामीलाई कुरा काट्ने चाहिँ हामी क्रिस्चियन भएर हो। हामी अक्रिस्चियन भयो भने उनीहरूले हामीलाई केही पनि होइन, किन हामी सँगै भयौँ। अनि यो कुरा चाहिँ पत्रुसले भनेको छ, तिमीहरू दुःख पाउँछौ है, तिमीहरूलाई कष्ट हुन्छ है, तिमीले मान्छेले तिमीहरूको कुरा काट्छ है, तिमीहरूलाई समस्या हुन्छ, पिर हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ भनेर चाहिँ पत्रुसले पहिले नै भनेको छ। अनि कहिलेकाहीँ चाहिँ हामी त्यो बिर्सिन्छौँ, कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ, त्यो बिर्सिन्छौँ। म पनि बिर्सिन्छु कहिलेकाहीँ। म यस्तो मलाई पनि डर लाग्छ, मलाई पनि कष्ट लाग्छ, म पनि बिरामी हुन्छु, मेरो त पेट दुखिरहन्छ, औषधि खान छोड्दै मैले, कहिले दुख्छ कहिले दुख्दैन, जे होस् गाह्रो हुन्छ, दुःख हुन्छ, कष्ट हुन्छ, समस्या हुन्छ। अनि त्यो दुःख हुँदा, अनि त्यो कष्ट हुन्छ, अनि त्यो समस्या हुँदा चाहिँ हामी बिर्सिन्छौँ। हामी के बिर्सिन्छौँ भने म पनि क्रिस्चियन हो, म चाहिँ चट्टानमाथि स्थापित भएको छु भन्ने कुरा चाहिँ बिर्सिन्छौँ। आमेन। हामीले कहिले पनि बिर्सिनुहुन्न। आजको वचनबाट बुझ्नुपर्ने कुरा के छ भने हामीहरू चट्टानमाथि स्थापित चर्चहरू हो। आमेन। ख्रिस्टले हामीलाई चट्टानमाथि राख्नु भएको छ। मान्छेले बेसीमा के गर्छ, जागिरबाट निकाल्दैला, परमेश्वरले हामीलाई अर्को काम दिनुहुन्छ। आमेन। काठमाडौँमा समस्या भनेको घरबेटीले निकाल्ला भन्ने, बेसीमा त्यो घरबेटीले घरबाट निस्किँदा भन्दैन, अरू के भन्छन्? उसले हाम्रो रुपियाँ पैसा लान सक्दैन, अर्को घरमा जाने नि। यो चर्चमा मलाई यो चर्चको मलाई पिर लाग्ने भनेको घरबेटीले अर्को ठाउँमा जा कि भन्ला, जाने नि, के फरक पर्छ र, अर्को चर्च हामीले पाइहाल्छ नि। तर हामी कतिचोटि आफै गर्न खोज्छौँ अनि बिर्सिन्छौँ। आमेन। त्यही कारण हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामी चाहिँ चट्टानमाथि स्थापितहरू हौँ। परमेश्वरले हामीलाई बनाउनु भएको छ। परमेश्वरले के भन्यो, म मेरो चट्टान यसमाथि बनाउने छु। परमेश्वरले हामीलाई आफ्नो चट्टानमाथि स्थापित गर्नु भएको कारणले गर्दा संसारको केही समयको दुःखले, कष्टले, ब्रेकअपले, रुपियाँ पैसाको अभावले, मान्छेहरूको घृणाले हामीलाई परमेश्वरबाट अलग गर्न सक्दैन। आमेन, हालेलुया। तर हामी नेपालीहरू अरूमा भर पर्दैन नि त। हाम्रो नेपालीको चाहिँ त्यो छ फेरि पारा। हामी लगभग अरूलाई माग्न हामीलाई के अरे माग्नलाई लाज लाग्छ हामीलाई। हामी नेपालीको त्यो हाम्रो जिन भन्छ नि, हाम्रो त्यो गुण हो, हामी अरूलाई माग्न लजाउँछौँ। अनि हामी सबै कुरा आफै गर्न खोज्छौँ है। दुःख पनि आफै भोग्न खोज्छौँ, पिर पनि आफै भोग्न खोज्छौँ, घृणा पनि आफै भोग्न खोज्छौँ, मान्छेले के भन्ला के भन्ने सबै आफै गर्न खोज्छौँ। अनि परमेश्वरले चाहिँ के भन्छ भने मैले यसलाई पहिले नै चट्टानमाथि राखेको थिएँ, यो कति आत्तिएको होला भन्छ। त्यस कारणले गर्दाखेरि जीवनलाई अगाडि बढाउँदै लाँदा हामीलाई कष्ट हुन्छ, हामीलाई दुःख हुन्छ, हामीलाई समस्या हुन्छ, हामीलाई पिर हुन्छ है। समस्याहरू सबैको फरक फरक छ। पैसा धेरै भए पनि समस्या हुन्छ, नहुँदा पनि समस्या हुन्छ, सबै कुरामा समस्या हुन्छ। त्यतिखेर हामीले के याद गर्नुपर्छ भने परमेश्वरले हामीलाई चट्टानमाथि बसाल्नु भएको छ। आमेन। हामीलाई परमेश्वरले हामीलाई चट्टानमाथि बसाल्नु भएको छ। उहाँले हामीलाई कहिले पनि आफ्नो राज्यबाट अलग हुन दिनुहुन्न। आमेन, हालेलुया। अनि परमेश्वरले तपाईँ र मलाई चट्टानमाथि स्थापित गर्नको लागि यत्तिकै गर्नुभएको होइन, उहाँले आफ्नो जीवन दिनुभयो। उहाँले आफ्नो के दिनुभयो? जीवन दिनुभयो। उसले के भन्नु, भक्त don't worry, म तेरो साटो मर्छु त बाँच भन्नुभएको हो कि। उहाँले त्यसरी गर्नुभयो। सीमा तिमी टेन्सन नगर है, तिमी बाँच, म तिम्रो लागि मर्छु भन्नुभयो। हामी प्रत्येकको लागि उहाँले भन्नुभयो, म तिम्रो लागि मर्छु, तिमी बाँच। आमेन। तिम्रो पापको ज्याला म तिरिदिन्छु, तिमी धर्मी हौ। तिम्रो साटो म मरेर तिमीलाई म स्वर्गको राज्यको बनाउँछु भन्नुभयो उहाँलाई। अनि त्यो चाहिँ हो प्रभु भोज। हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनेर व्यवस्थामा लेखिएको छ। हामी यो भजन गाउनेछौँ, त्यसपछि हामी प्रभु भोजमा अगाडि बढ्नेछौँ। ल भजन गाउँ, कोयर ग्रुपहरू सुरु गर्नुहोस्।